फाइनली स्याम आउँदैछ।
सिन्स।
भ्यू पनि देखाएर ऊ चाहिँ कहाँ पुग्यो भनेर म चिन्डे डाँडा।
हाई भनिदेऊ न।
देख्यो, इन्ट्रो गर्न ढिलो आएको रहेछ मैले।
अलिअलि त हुनु पऱ्यो नि त, होइन?
युट्युबर
खुसबु दिदी। उमा दिदी, मत भागिए मेरे से प्लिज। म त खुसी लागेको। हेलो एभ्रिवान, नमस्ते, सेवा। फेरि पनि म हजुरहरूको प्यारो भन्नु अरे क्या, सङ्कल्प राई प्रस्तुत भइसकेँ धेरै लामो समयपछि। अहिले चाहिँ होइन, म यो अहिले चाहिँ म के भन्छ बेलुकाको, त्यो पनि बेलुकाको कति 10 बजिसक्यो यतिखेर, 10 बजी भ्लग स्टार्ट गर्दैछु। तपाईँहरूले थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो होला कि म कहाँ जाँदैछु, के गर्दैछु यति राति भनेर। सङ्कल्प राति राति धेरै कुद्ने मान्छे त होइन, त्यो पनि आज कोही कोही बेला त जानु पऱ्यो नि त, रमाइलो पनि गर्नु पऱ्यो नि त होइन जिन्दगीमा। अनि तपाईँहरूले मेरो ब्याकग्राउन्ड चाहिँ देख्न सक्नुहुन्छ, यस्तो मेसी। यो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरेर म यस्तो घिनलाग्दो मान्छेलाई फोकस गर्नु होला, त्यो पनि भ्लग मेरै हेर्दै हुन्छ नि त, मलाई त फोकस गर्नु पऱ्यो नि होइन। अनि त्यही हो, अहिले चाहिँ अनि बेलुकाको 10 बजिसक्यो। अनि म चाहिँ मेरो साथीकोमा जाँदैछु, जेनकोमा। अनि उसले चाहिँ आज उसको घरमा बोलाएको छ। धेरै पछि भेट हुँदैछौँ क्या हामी चाहिँ, धरानमा सँगै भए भए पनि एउटै सिटीमा भएर पनि साथी साथी भेटै हुनु पाएको छैन। मेरो प्रिय साथीसँग, मेरो जेन र स्नेहासँग। स्नेहासँग त कलेजसम्म नि भेटिरहेको हुन्छ। तपाईँहरूले स्नेहालाई त भ्लगमा देखि नै राख्नु भएको छ, योभन्दा अघिल्लो भ्लगमा दुई तिनवटा दुईवटामा छ होला, अनि देखिराख्नु भएको छ। अब आज चाहिँ म मेरो अर्को नयाँ साथीलाई देखाउन गइरहेको छु तपाईँहरूको लागि चाहिँ नयाँ, मेरो लागि त 2 वर्ष भइसक्यो भेटेको, मेरो कलेज फ्रेन्ड हो नि त। अनि आज उसकै घरमै दादा दिदीहरूसँग अनि जेन स्नेहा त भइहाल्यो, उनीहरूसँग रमाइलो गर्न जाँदैछु। उनीहरू चाहिँ बिचरा दिउँसैदेखि मलाई बोलाएको, म चाहिँ कामले नभ्याएर यति राति जानु परिरहेछ। अब म यहाँबाट हिँड्नु लागेको। अब उनीहरू नयाँ घरमा सरेको छ, पुरानो घर भए त म चिन्थेँ, नयाँ घर त चिन्दिनँ र उनीहरू मलाई अलिकति परसम्म लिन आउँछ। जे होस् यहाँदेखि हिँड्नुपर्ने हुन्छ। अब यति राति भइसक्यो, म एक्लै जानु पर्दैछ। सङ्कल्प डन हो नि त, यति एक्लै त हिँड्नु पऱ्यो नि त यतिको त। अनि अब म जान्छु, अनि मेरो साथीहरूसँग भेटाउँछु है त। यत्तिको एक्लै त चप्पल बजाउँदै हिँड्नुपर्ने हुन्छ। मेरो अनुहार चाहिँ देखाउँदिनँ गाइज, यसरी मेरो चप्पल पड्केको सुन्दै हुनुहुन्छ होला। म एक्लै हिँडिरहेको छु यति राति राति, यति सुनसान रोडमा। मलाई भित्रभित्र डर लाग्दैछ, त्यही पनि म भिडियो गर्दै आँटिलो सङ्कल्प भएर हिँडिरहेको छु। यहाँ मलाई देख्नुहुन्छ, हाई हाई एभ्रिवान। रातिको अहिले चाहिँ कति बज्यो, 10:30 हुन आँटिसक्यो होला। मेरो साथीहरूले पर्खेको पर्खेकै छ बिचरा। जेनलाई चाहिँ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, जेनलाई मनैदेखि धन्यवाद। जेन, स्नेहा, सबै खुसबु दिदी, पूजन दादा मेरो लागि टाइम निकालेर यस्तै गेट टुगेदर गर्ने भनेर सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धेरै पछि क्यामेरा अगाडि बोलेर त क्या आत्तिरहेको छु भने नि म, त्यही माथि यस्तो अँध्यारोमा एक्लै हिँडिरहेको छु। अनि त्यही माथि मेरो क्यामेरा वाइड छ, अनि तपाईँहरूले मलाई कालो देख्दै हुनुहुन्छ होला। यस्तो छ बाटो, मेरो अनुहार त कालो देख्दै हुन्छ होला। म चाहिँ अहिले चाहिँ होइन एकदम रसमा हिँडिरहेको छु, कामदेखि आएर यति छिटो छिटो नुहाएर कपाल पनि राम्रो नसुकाइकन हिँडिरहेको छु। त्यही माथि वाइड क्यामेराले कति कालो देखिरहेको छु होला म। साथीहरूले मलाई कल गरेको गरेकै छ, म अब पुग्न आँटेँ, साथीहरूसँग भेट्न आँटेँ। मलाई चाहिँ अलिकति डर डर पनि लाग्दैछ यति, किनभने देख्न सक्नुहुन्छ यति राति भइसक्यो, कोही छैन, बाइकहरू मात्र कुद्छ। अनि केही लगिदिउँ पसलबाट भनेको सब पसल पनि बन्द भइसकेछ। हुनु पनि यति राति हिँडेपछि कहाँबाट पाउँछ त सङ्कल्प होइन। बिचरा साथीहरू पर्खेको पर्खेकै छ, कपाल रुडेर त्यही माथि तक्लो देखिरहेको छु होला म। यति राति डर लाग्दैछ। केही छैन, जानुपर्छ, रमाइलो गर्नुपर्छ नि त कोही कोही बेला त। ला सब बन्द भइसक्यो, अब कहाँबाट खानेकुरा लगिदिनु, यहाँबाट लगिदिउँ भनेको थिएँ। अब हतार हतार कहाँ जानु, सब बन्द भइसक्यो, 10 कटिसक्यो। अनि यसरी एक्लै चप्पल पड्काउँदै हिँड्दैछु, डर लाग्दै डर लाग्दै। यहाँ हेर्नु, हावाले कपाल उडेर तक्लु भइरहेको छ सङ्कल्प। राति यति जामा लाएर हिँड्दा चाहिँ को जामा लाएर हिँड्छ, म लाएर हिँड्छु।
एक्लै भ्लग गर्दै एक्लै आफैसँग बोल्दै हिँड्दैछ सङ्कल्प।
हेलो गाइस, हामी स्यामलाई लिनु फाइनली स्याम आउँदैछ।
फाइनली
Finally Sam is नहीं है यहाँ पे।
finally फाइनली कलेजबाट आऊ भनेको उता झरेछ हौ यो।
बल्ल भेट्दै मेरो जेललाई देखाइहाल्छु होइन, मेरो जेललाई लजा गरेँ।
आज थाहा थियो मलाई।
तिम्रो त्यहाँको कसलाई तिमीलाई पिट्नु कि हामीलाई थाहा भएन।
कति दिन पछि
कसले हौ?
Not problem हाम्रो चाहिँ।
आउन आउन
पापा एङ्ग्री
मेरो पापा, मेरो स्नेहा अरे अहिले आएर मेरो स्नेहा।
मेरो स्नेहा, हाम्रो स्नेहा, हामी तिनजना
म बिरामी हुनु आँटिसकेको गाइस।
ल ल म चाहिँ लिन यसो।
हामी बिरामी भइसक्यौँ, हामीलाई पर्खिँदा
हो किन भन त
बिचरा मेरो साथीहरूलाई मैले धेरै पर्खाएँ।
पर्खिँदा।
उहाँ चाहिँ पूजन दादा,
ड्रेसअप हेर्नुहोस् न, ड्रेसअप
उहाँहरू पुरै नाइट ड्रेसमा हुनुहुन्छ।
म झन् परी भएर
भनेको होइन, सिधै आउनु पर्दैन कामदेखि।
थेला क्या त्यो चेप चेप आउनु डर लाग्यो नि त।
नो कामदेखि
ए कामदेखि
म त नाइट सुट रेडी राखिदिएको छु, सिधै आऊ
त्यही त नि रेडी मैले फेरि चिन्ने,
यतिको सोच्ने साथी त हुनु पर्यो नि त।
अनि फ्रेस हुनु अनि भनेर नाइट सुटहरू सबै रेडी राख।
मैले फेरि सुन न, पूजन दाइले के भ्यू पोइन्ट देखाएर ऊ चाहिँ कहाँ पुग्यो भनेर म चिन्डे डाँडा।
भ्यू पोइन्टलाई चिन्डे डाँडा भनिदिएको
फेरि तिमीले ठिक्क अन्त युएन कलेज कहाँ हो भन्छ।
होइन, म त आत्तिएर कहाँ हो भनिरहेको छु क्या। म त यता पानी ट्याङ्कीको बाटो आएँ, उनीहरू चाहिँ युएन कलेज हाम्रो कलेजमा पर्खिरहेको रहेछ, हामी पढ्ने कलेज।
हामी कम त भयो पर्खेको, जबरजस्ती पर्खिरहेको थियौँ हामीले।
पापाले के भन्नुहुन्छ, यति बेला मान्छे इटरी दमक सबै पुगेर नि
आउँदैन अब दमक चाहिँ आइपुग भन्नुहुन्छ, बिर्तामोड आइपुग।
सरी अङ्कल। ए यता हो।
इधर इधर
ए
म पनि त अघि आउँछु अन्त केकेनकोमा लिनु आउँछु ल भन्छ फेरि।
अँ
अनि म पुतललाई भन्छ किन केकेनकोमा लिनु आउनु सम्झिरहेको छु कि।
जेनी आऊ न हौ, मेरो भ्लगमा मैले तिमीलाई नै हो मेन देखाउने भनेर मैले सबैलाई भनिसकेको छु।
उसले देख्यो इन्ट्रो गर्दा ढिलो आएको रहेछ, मैले भन्दै थिएँ नि इन्ट्रो बनाउँदै होला भनेर।
हाई भनिदेऊ न। अलिअलि त हुनु पऱ्यो नि त होइन।
युट्युबर यस्तै त हुन्छ।
म चाहिँ एकदम सिफ्ट भएपछि एकदम गइरहेको छु।
मेरो सपोर्टिभ साथीहरू छँदैछ। कहिले सिफ्ट भएको साँच्ची मलाई थाहै छैन
दुई दिन मात्रै भएको
सबजना त्यहाँ तल झरिसक्यो तिम्रो पर्खाइमा।
साथीहरूसँगको लाइफमा के छ।
कति धेरै।
खुसबु दिदीहरू पनि लुक्नु भयो भ्लग हो भनेर।
ला
ए त्यहाँ नानी सुतिरहेको छ साथी फर्स्ट फ्लोरमा।
ला मलाई त अङ्कलदेखि पो डर लाग्यो।
ठिक सक्नु भयो बेडमा।
ए
गएर अङ्कललाई अङ्कलसँग बनाएर।
अङ्कलसँग त भयो डर लाग्छ। खुसी त त्यति। सरी। ल म चाहिँ भित्र आइसकेँ। यहाँ छु म सङ्कल्प। हाई जेन कहाँ गयो? ला ला मैले धेरै सबैजनालाई पर्खाएँ। ऊ चाहिँ हाम्रो जेन अघि राम्रो देखाएको थिएन। हाई भनिदेऊ न हौ, मैले सबैलाई भनिसकेको छु। यता हो त, यता देख्दैन
मै हेर्छु।
हाम्रो प्यारो। अनि जेनले दिएको मैले ब्रासलेट लगाइरहेको छु बाई the वे.
मैले पनि लगाइरहेको छु, तर मेरो उयो नै निस्क्यो क्या, रोज नै निस्क्यो।
वा डोरेमोन। ला अनि उता हाम्रो एजले चाहिँ स्नेहा देखिसक्नु भएको छ। स्नेहा कति पर्खिँदाखेरि कतिको रिस उठ्यो त तपाईँलाई?
रिस उठ्यो यस्तो यस्तो दुखेर मर्दा रहेछ यहाँ। म त सुतेको बाई बाई गुड नाइट।
हेर नाइट ड्रेस लगाएर पुरै क्या
तिमीलाई नि हामीले रेडी पारिरहेको छौँ त।
यत्तिकै साथी चाहिँ हुनुभयो नि त जिन्दगीमा साथी भएपछि होइन हौ।
सिधै आऊ भनेको
अनि नुहाउनु के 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 के
झन् यहीँ आएर नुहाएर अन्त नाइट ड्रेस ठिक्क पारेर आएको तिमीलाई।
अब लगाइहाल्छु नि, ठिक पारिदिएको चिज त लगाइहाल्छु नि म होइन।
किन पोलो मलाई मऱ्यौ गर्नु।
हाम्रो स्नेहा मेरो दुईवटा भ्लगमा देखिसक्नु भएको छ उसलाई होइन जी स्नेहा?
अब पनि चिन्नु भएन भने चाहिँ के भन्नु।
हाम्रो हँसिली रसिली स्नेहा।
स्नेहा नानी भनौँ न।
अनि सबैभन्दा खुसीको कुरा चाहिँ के हो सुनाइदिनु न। के हो हाम्रो भोलि पर्सि के हुन आँटेको थियो, फेरि के क्यान्सल भयो?
एक्जाम क्यान्सल भयो।
म त इक्जाममा टेन्सन भएर थियो क्या, पढेको पनि थिएन। उता पढेको थिएँ सबै थोक। अब चाहिँ मलाई चाहिँ आउँदैन भयो, म त पढ्नु नि पढ्दिनँ अनि घरदेखि गाली खाँदैछु किन पढ्दैनस् भनेर।
सरी पढेको थियो तिमीले।
सङ्कल्प बिग्रिसक्यो गाइज।
पढ्दैन नि हामी यसै हेर्दैन हो। आज रिल देखेर बुझ्नु भयो होला होइन।
यसरी एक्लै आइहिँड्छु।
हामी उस्तै उस्तै रहेछौँ, हामी पागलहरू रहेछौँ तिनैजना। अघि भर्खर थाहा पाएको है, हामी कतिको पागल हुनु अघि भर्खर थाहा पाएको तिमीलाई।
सेम रहेछ क्या, धेरै फरक छैन।
कसरी स्नेहा थाहा पायो?
अर्कोले त्यत्रो 3 वर्ष भयो होइन कलेज पढेको, कलेज युएन कलेज कुन युएन कलेज अर्कोलाई फेरि पेरेर ए चिन्डे डाँडा देखाउँदा ए भ्यू पोइन्ट देखाउँदा चिन्डे डाँडा अरे।
कुन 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 कहाँ कुन युएन कलेज हो? ए त भ्यू पोइन्ट होइन, भ्यू पोइन्ट देखाउँदा चिन्डे डाँडा। तिम्रो चाहिँ नि
धरान थिम्स है, यो चाहिँ धराने थिम्स हो, धराने चाहिँ सबैभन्दा धेरै ठाउँ
उहाँ पनि छ, तर त्यो चाहिँ अलिक भन्नु मिल्दैन, हामी तिमीलाई मात्रै भन्छौँ है, यहाँ चाहिँ भन्नु मिल्दैन।
म त झन् यस्तै नै हो मलाई त।
जेनको चाहिँ कसरी पागल भयो भन्दाखेरि यसमा भन्छौँ।
ए ल ल ल, कुनै कुनै कुरा सिक्रेट पनि हुन्छ नि त, प्राइभेसी।
ल गाइस, let's go माथि
Okay,
We will see you in our night dress, okay?
snacks and dinner.
Bye bye.
Yes, we are already in our night suit.
Her.
स्यामले change गर्नुभएको छ।
Yes.
म मात्रै बाँकी, बाई बाई।
छ्यापा सुतिराख्नु भएको छ कि अनि
बिस्तारै बिस्तारै। मेरो ब्याग यहीँ छोड्यो कि कहाँ छोड्नु?
यहीँ राख न।
हामी चाहिँ मेरो जेन डार्लिङको रुममा आएर
ब्याग राख्दैछु भन न।
ब्याग राख। ए यहाँ
कहिले देख्दैन।
खासमा चाहिँ के देखाउनु खोजेको अन्त? जेनले मेरो लागि रेडी गरिदिएको नाइट ड्रेस लगाइसकेँ। गाइज, मैले भन्नु खोजेको चाहिँ के भने म आज धेरै खुसी छु। मेरो साथीहरूलाई धेरै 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 धन्यवाद। म अन क्यामेरा नै भन्छु,
Okay.
किनभने अफ क्यामेरामा कहिले पनि उनीहरूलाई भन्दिनँ, भन्छु त।
आप त्यो खुसीका अनुहार देखाउनु।
अफ क्यामेरामा उनीहरूलाई कहिले एप्रिसिएट गरेको छैन।
Oh my God.
आज चाहिँ म अन क्यामेरा नै I appreciate you guys. कहाँ गइजेन
हम अधुरे अधुरे ही होते हैं।
राम्री मान्छे धेरै बिजी हुन्छ, हामी नराम्री त यस्तै भिडियोमा आफैसँग बोल्ने हो।
Yes. Self obsessed हो हामी चाहिँ।
हामी चाहिँ यस्तो छ है, यस्तो छ, मजा छ, केही राम्रो नभए पनि पछि मेमोरिजको लागि। हाम्रो उहाँ चाहिँ म तपाईँको लागि देखाउँछु ल, हम आपको दिखाएंगे, ठीक है, मत शर्माइएगा, वेट अ मिनट, ठीक है। इसमें हम उमा दीदी का इंट्रो दे रहे हैं। ये है हमारा उमा दीदी, वो है बहुत हसीली दीदी, मैं सगा दूंगी। उमा दीदी मत भागिए मेरे से प्लिज। हाम्रो उमा दिदी चाहिँ हिन्दीमा मात्र बोल्नुहुन्छ, म गएँ लजाउनुहुन्छ अलिक होइन, क्यामेरामा आउनु मान्छेहरूलाई।
त्यो गीत छ नि एउटा, कस्तो मजा आउँदैन त्यो याद आयो
संसारमा हामी जस्तो खुसी को छ होला र है आज?
कोही छैन आज।
कोही छैन। फ्लप खान्छ सबैको खुसीले हाम्रो खुसीको अगाडि आज।
यहाँ यो
अघि तिमीले खान्छु भनेर यत्रो लिएको हो कि होइन भन त स्नेहा?
यो सब मै खान्छु गाइस अहिले किन च्यालेन्ज। ए हामी आइसक्रिम कसरी खान्छ च्यालेन्ज गर्नुपर्छ ल साँच्ची।
ए म जित्ने त मै हो, अनि जित्ने त मै हो नि गाइस, जिउ हेरेर पनि थाहा भइहाल्नुहुन्छ नि होइन।
स्यामले जितिहाल्छ तर स्याम अहिले आइसक्रिम कसरी खान्छ गर्नुपर्छ ल।
या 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 स्नेहा यहाँ नाच्नु। 1 2 3 डिस्को दिवाने नाच्नु पनि बिर्सिसकेको छु हेर्नु, मोटाएर सँगको मोटाएर।
नाच्नु चाहिँ मलाई स्याम कुरी भएछ हौ। अन्त नाच्नु पनि बिर्सिसक्यो भन्दा अन्त कुरी भएको छैन। नाच्नु चाहिँ मलाई बोलाइहाल्छ कि फेरि।
गाइस मेरो ग्रुपमा सबैभन्दा नाच्ने हामी तिनजना हो होइन, ए सरी हामी तिनजना ग्रुप हो होइन, भन्नु खोजेको चाहिँ हामी तिनजना हो। हामी तिनजना ग्रुपमा सबैभन्दा सोझी चाहिँ उहीँ देख्नुहुन्छ, तर सबैभन्दा धेरै नाच्ने चाहिँ उहीँ हो है, उहाँ देख्छ भन्छ। हँसिली रसिली क्युटी बेबी स्नेहा।
नाच्नु चाहिँ आउँदैन तर म नाच्छु। नाच्नु चाहिँ आउँदैन तर म नाचिदिन्छु।
बसमा हिँड्नुपर्छ कि सुत्नु सुत्नु छैन उसलाई, नाच्नु भन्नु गीत बज्नु पाएको छैन,
जतिकै मेरो दिमागमा डिस्को डिस्को डिस्को
जहाँसुकै कोच्रेको ठाउँ ठाउँ नहुँदा पनि त्यही सिटमा उभिएर नाचिदिन्छ।
त्यही मान हुन्छ।
बिचरा जेन चाहिँ हामीलाई खाना तयार गर्दैछ, हामी चाहिँ पुरै
म झन् केही गर्दैन, मेरो यस्तो दुखेर मर्न आँटिसकेँ के भएको।
बिचरा माया गरौँ है मेरो स्नेहालाई।
धन्यवाद। एकदम भर्खर आएर सम्झेछ अघि आएर मैले भर्खर चाहिँ।
धेरै कुरा भन्ने बाँकी छ होइन।
रात लम्बी परी है।
आज हामी रातभरि उड्ने गाइस, भोलिको सनसेट सनसेट ए सनसेट अरे
भोलि बिहान हाइकिङ फेरि सनराइज।
खुसीले बौलाइसकेँ म।
यतिको चाहिँ बोर हुन्छ है।
जेन आजको खाना देखाइदिउँ उहाँले
एकछिन
म त खुसी छु आज त। म बोक्लाको देखेर हाँसिसकेँ साथीहरू।
छु यार आज म तपाईँहरूलाई यति बाहिर पनि देखाउँछु, कति राम्रो भ्युज रहेछ।
के बोले भाइ? के बोले? के बोले?
भ्युज अरे।
अहिले छैन है भ्यू।
भ्यू हो।
बित्थामा नभन न फेरि।
यहाँदेखि राम्रो देखिने रहेछ। उनीहरूले दिनभरि आज यहीँ रिल्स बनाएको रहेछ होइन।
अहिले बिहान भयो हाम्रो रिल्स यहाँ।
मलाई इमोसनल ब्ल्याकमेल गरिरहेको थियो दिनभरि रिल्स बनाएर ट्याग गरेर।
इमोसन होइन, त्यो सच्चा ट्रुथ हालेको।
त्यसको लागि चाहिँ सरी गाइज, मेरै गल्ती हुनु त होइन।
हो। विदाउट
यति साह्रो जिन्दगीमा आनन्द त कहिले नै आएको थिएन। I'm so relax.
धन्न तर स्याम आयो गाइज हामीलाई।
आइहाल्छु नि यार, साथीहरूको लागि धेरै टाइम दिनु पाएको थिइनँ, बल्ल बल्ल आएँ।
ओभर के भन्नु, After many
I'm so happy today.
very very
त्यही भएर हाँसेको हाँसेको छु यो एउटा पहेँलो दाँत देखाएर। मेरो दाँत चाहिँ उसको त सेतो छ नि, मेरो दाँत चाहिँ बिग्रिसकेको छ गाइज।
मेरो चाहिँ कस्तो छ?
सङ्कल्प धेरै कमजोर छ।
खै के खान्छ कुन?
खान्छ होइन हौ, यत्तिकै हो। म त साह्रै रुन आउँछ मेरो दाँतहरू सम्झिँदा।
खैनी खान्छ क्या गाइस हजुर भ्लगरले।
छुन्दा छुन्न नि छुन्दिनँ होइन,
मुसु मुसु हाँसिदेऊ नगरले यो मुसु मुसु हाँसिदेऊ। अन्त के भन्छ यो मायालाई?
त्यति मात्र आउँछ मलाई।
मुसु मुसु हाँस्यो चलिरहेको छ मैले गाएको रिल्समा चलिरहेको छ नि अस्ति अस्ति।
हो, पैसा बनाऊँ न। केलाई चाहियो यारले कानै तिम्रो
मुस मलाई त उतामा पहिलादेखि बनाउनु मन थियो, त्यो एउटा गीत चलेको थियो नि।
हामी माम खानु लागि यति मिठो मिठो खाना बनाएर राखेको छ।
मेरो खुट्टाहरू भएको छ गाइस।
यहाँ छ पनिर, के भन्छ दादा यसलाई?
के गरेको?
पनिर।
मटर पनिर। मटर पनिर।
मटर पनिर। यहाँ पुलाउ छ।
तर के गर्नु?
अनि मेरो लागि कोक, मलाई कोक मनपर्छ भनेर थाहा छ नि त मेरो साथीहरूलाई। अनि यहाँ चाहिँ स्पेसल पर्क होइन दादा, के के हो?
यस।
पूजन दादाले बनाउनु भएको स्पेसल पर्क हाम्रो लागि, म र स्नेहाको लागि।
आमामामा के हो यो?
अनि जेन चाहिँ खानु थालिसक्यो। ओके गाइज, अब हामी जान्छौँ, बाई गाइज। अहिले चाहिँ रातिको बजिरहेछ 1:11 भइरहेछ।
यो ल्याएर को सुनेको?
अनि हामी चाहिँ बनाउँदैछौँ रिल्स इन्स्टाग्रामको लागि। भेला भएपछि यति पनि गर्नु पर्यो। गाइज, we are ready. अहिले चाहिँ पालो छ स्नेहाको।
छोरा एकछिन।
बिहाइन्ड the since. अब मेरो पालो आयो।
सरी यार, ब्रेक डाउन
भएन, यो चाहिँ इन्स्टामा आउँछ है गाइज।
ठिकै छ त, छिटो छिटो जान्छ नि त।
यहाँ बास्केटबल पनि छ, या युकेलेली पनि छ।
गीत त हुँदैन, के गर्छु?
यहाँ म छु, यहाँ मेरो गर्लफ्रेन्डहरू छ।
पेन्डिङमा आउँदैछ हौ गाइस। गइसकेको बर्गर खानु ल।
गलिसक्यो एकजना। रात के बज गए हैं 1:11, रात के बज गए हैं 1:11।
आगे चलेंगे अब। खै के गीत थियो यो है? हिन्दी गीत के पो कुन गीत पो थियो?
गीत कहाँ थियो, कहाँ पुऱ्याइदियो? गलिसक्यो यार, गलिसक्यो।
ना हो पाएगा हमसे भी। छिटो छिटो करो न हौ।
भएन त साउन्ड
आम्मा, हिन्दी नेपाली मिक्स त पुरा भइरहेछ आज त।
साउन्डै गयो, साउन्ड नै गयो।
अनि हामी इन्डियन र नेपाली मिक्स होइन त गाइस। तपाईँहरूलाई मैले भनेको छु भने थाहा छ, मेरो साथीहरू चाहिँ हो सिलगढीबाट, कालिम्पोङबाट।
एकछिन बसेर ट्राई गरौँ त फेरि। गाइस, एकछिन बसेर ट्राई गरौँ त फेरि।
हजुर। बस देखा तुमको यारा, तुमसे कोई अच्छा मेरा, तुमसे कोई प्यारा, यो
यो नजरै नफेर तुम मेरे हो मेरे तुम के तुम के तुम।
मेरे के You are my Sonia. हामीलाई फेरि एकै मिनट सक्दैन गाइस। बडे मजा किया, बडे मजा किया। यो डायलग चाहिँ मलाई मन पऱ्यो है। अघि कुन गीतमा बनाएको थियो हामीले नेपाली?
किन चाहियो यारले कान्नै तिम्रो ओहो ओहो।
किन चाहियो म भन्छु नि है, किन चाहियो यारले छेउमै
यो चाहिँ भोलि बनाऊँ न। उठाउ ल।
योमा गर्नु सजिलो हुन्छ।
हुँदा डार्लिङ।
ल ल ल ल, ओके, हामी बनाउने फेरि।
आउले आउँदो
देखा चाहिँ गाइज, अहिले चाहिँ चियर्स गरौँ न त। 1 2 3 चियर्स। अहिले चाहिँ बज्दैछ बिहानको
5
5:04। कति अगस्त?
5 बजेर 4 मिनट।
अगस्त 30, स्याटरडे।
सटरडे।
हामी चाहिँ किचनमा खाँदैछौँ बटरस्कच फ्लेभरको आइसक्रिम। चियर्स गाइज। यतिको बिहान बिहान आइसक्रिम खानुपर्ने हुन्छ। रातभरि नसुतिकन गाइज कतिको फ्रेस छ चाहिँ?
कति फ्रेस छु।
यतिको मेमोरिज त बनाउनु पर्ने हुन्छ होइन? यतिको मेमोरिज त बनाउनु पर्ने हुन्छ।
नोट हालौँ न।
यहाँ सबैले नोट हाल्दो रहेछ।
यता
क्या राम्रो वेदर भइसकेछ बिहानै छ्याङ्ग।
अरू बेला त उठ्नु अल्छी लाग्ने कलेज जाँदा।
अरू बेला त यो वेदरै हामीले देख्न, यो मर्निङ टाइमको यो टाइमै देख्नु पाउँथ्यो।
हामी तिनजना सँगै बस्नुपर्ने रहेछ, स्पेसली एक्जाम टाइममा।
आइसक्रिम यसरी कसले खान्छ?
हामी खान्छ।
हामी खान्छौँ। तपाईँहरूलाई मनपर्छ? हजुर, एकदमै मनपर्छ। त्यही पनि बिहानको 5 बजी देख्न सक्नुहुन्छ, यस्तो राम्रो भइरहेछ।
कहाँ कहाँ से आ जाते हैं
ये लोग, पता नहीं कहाँ से आते हैं।
रातभरि जागेर बिहान बिहान आइसक्रिम कसले खान्छ? हामी खान्छौँ। अनि हामीलाई मजा नि भइरहेछ होइन?
Because we are peace lovers. We are ice cream lovers. We are cone lovers.
What lover?
We are गफ लभर्स. अहिले एकछिनमा हामी चिया नभए कफी पनि खान्छौँ।
We are पर्दैन, we are combination.
हामी तिनजनासँग बस्यौँ भने
संसारको
एक हप्तामा सब दुई तिनैजनाको 5-5 किलो चाहिँ बढ्छ क्या।
आइसक्रिम खानुपर्छ यसरी, तपाईँहरूलाई थाहा थिएन होला।
लाइफको नि सब जन्मदेखि अहिलेसम्मको एक एकवटा घटना याद हुने रहेछ।
बाल्कनीमा बसेर आइसक्रिम खानेको मजै कुछ अरे, होइन लड्की हो?
हाँजी माताजी।
जिन्दगीमा कहिले नदेखेको बिहानी पनि देख्नु पाएँ।
आजै देख्यो राति पनि।
रातभरि जागरण बसेर तर चाहिँ हामीलाई रातभरि बसेको जस्तो लागेन नि, कति
एक दुई एक घन्टा जति बस्यो जस्तो लागिरहेछ। राति कहिले भएको त भइरहेछ।
अघि भर्खर खाना खाँदै थियौँ है।
12 बजे खाएको हामी।
गफ गर्दा गर्दै बिहान भइसक्यो।
निन्द्रा पनि लागेन, आँखा पनि पोलेन।
निन्द्रा पनि आँखा पनि पोलेन। मलाई एक दुईपल्ट आयो चाहिँ आयो।
होइन गाइस, हामीलाई सोलमेट नै बनाइदिएको रहेछ त भगवान्ले।
तर फेरि हामी कहाँ कहाँको मान्छे हो नि गाइस, धरानको मात्रै कोही होइन फेरि पर्मानेन्टली।
म कहाँको हो?
यहाँ चेस।
ए उज्यालो त बल्ल आयो नि। फेरि रिटेक।
Okay. Okay, I can do that.
मलाई म चाहिँ ढाडमा 2 दिन नपुगेको हो, उयो नै भएको छ फोका फोका। मास्तिर हेर त कस्तो चिसो।
अन्त कस्तो राम्रो भ्यू भइरहेछ।
हुस्सु लागिरहेको छ साँच्चै।
म खाना आएन गाइस, मुखभरि लगाइसक्यो।
छैन, म जस्तो यहाँको सबैभन्दा मेसी इटर त म हो त। दुईजना त कहीँ पनि लगाउँदैन मुखमा। हेर्नु, एकजनाको त आइसक्रिम खाएको छ कि छैन नि देखिँदैन।
जुत्ताहरू सबै देखिन्छ।
केहरू?
झुम्का, ये कैसी बात कर रही
नमस्कार।
बिहान के बजे है? ए, सुबह के बजे है? 5।
तिमीलाई दिएको।
ए, thank you.
Welcome.
हामी चाहिँ फेरि कता जाने प्लान गर्दैछ, तर यो सक्सेस हुन्छ कि हुँदैन।
छारे।
कस्तो चिसो है। यो चाहिँ चिन्डे डाँडाहरू चाहिँ आज पुरै ढाकिरहेछ। धरानको भ्यू यस्तो छ। बिहानको कति बजी स्नेहा? 5:30, 5:20 भयो। धरानको भ्यू चाहिँ यस्तो छ गाइज। हामी चाहिँ कहाँ छौँ तपाईँहरूलाई भन्दिनँ अरे। धरान त धरानै हो। यत्तिको बिहान बिहानै उठेर भ्लग गर्ने पनि हुनु सक्नुपर्छ होइन स्नेहा? ऊ स्टोरीको लागि पुरै मेहनत गर्दैछ। ओइ, कसको कसको के हो यो उडेछ अनि।
हाम्रो भएको छैन स्टोरी।
गाइज, तपाईँहरूले हाम्रो यो बकवास हेर्दा हेर्दा वाक्क लागिसक्यो होला।
अँ, राति पानी परेछ।
हामी खाने पानी।
गएको दुन्ने।
हामीलाई थाहै छैन पानी पर्ने।
Okay, good morning guys.
Afternoon.
तर आफ्टरनुन हुन आँटिसक्यो है।
आफ्टरनुन हुन आँट्यो।
ओ, यो रजनीले पनि भनेको हाम्रो गाउँ रामदाई हो क्या हो?
रातभरि।
है भगवान्।
यो अङ्कलसँग हेर्छ
अँ, अन्त यता मुनि मुनि चाहिँ
हो त।
हुनुहुन्छ क्या, उहाँ पनि यता मुनि मुनि बस्छ कि।
होला त्यसो।
मलाई यो फ्रेन्ड देखाइरहेको छ नि त।
11 बजी हामी चिया खाँदैछौँ।
सुप्रभात गाइस, सुप्रभात। चिया खाँदैछ हजुरहरू पनि।
यतिको त हुनु पऱ्यो नि त होइन? रातभरि जागरण भेटके। बिहानको 5 बजी कति बजी?
यो चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ अलिकति माथि। ब्रेकफास्ट त हामीले हजुरहरूले देखिहाल्नुभयो थियो, आइसक्रिम आइसक्रिम।
बिहान बिहानै आइसक्रिम गरिहाल्यौँ।
एक बट्टा not a joke.
एक बट्टा गाइस, साँच्ची के भएको है।
यही ठाउँमा बसेर तपाईँहरूले देखिहाल्नुभयो।
धन्न हाम्रो गलाहरू राम्रै रहेछ, कतै केही भएको छैन। यतिको स्ट्रङ चाहिँ हुनुपर्छ नि, फेरि बचाउनुपर्छ जे पनि कुराहरू। यस ब्रो।
आँखामा निन्द्रा झुन्डिरहेछ, हामी चिया र बिस्कुट खाइरहेछौँ।
मलाई चाहिँ किन निन्द्रै लागेको छैन। तर म र स्नेहा मजाले नै सुत्यौँ नि, त्यति भए पनि डिप सुत्यौँ नि त, केही थाहा नपाउने।
मेरो चाहिँ आँखा भतभत पोल्यो। म पनि सुतेँ त
यहाँ त हल्ले खल्लै गर्दै थियो म उठ्दाखेरि, घरि उठ्दै घरि सुत्दै
अनि।
म त त्यो बेलुका हामी बिहान हामी सुत्यौँ नि,
घरि। गाइस, स्नेहाले चाहिँ फेरि कस्तो खतरा बेड मिलाइदिएको थियो।
त्यो देखाउनु पर्छ है भिडियोमा। सुतेपछि म फेरि त्यो सुतेँ क्या, म कतै बिउजिनँ त। सुतेको सुतेँ, एकैचोटि बिहान मात्रै बिउजेको।
अनि म त बिउजिनँ म त
फेरि के बिहान भनेको,
हामी 6 बजे त सुत्यौँ होला कि 5:30 बजे हो?
मुस्किलले 4 घन्टा सुत्यौँ होला हौ।
5:30हरू। तर त्यतिमा चाहिँ म र स्नेहाले पुगेर पुरा एकचोटि नै बिउजिनौँ क्या हामी।
फेरि बोल्यौँ नि त, 4 घन्टा जति सुत्यौँ। 4 घन्टा हो मतलब पावर न्याप, पावर न्याप लियौँ हामीले, पावर आइरहेछ।
म पनि सुतेँ तर
स्याम चाहिँ फेरि टाइल्समा सुतेको कि पर टाइल्समा
गाइस, हामी तिनजना सँगै सुतेको झरेछ क्या, स्याम चाहिँ फेरि तल अचानक
ओइ
त झरेको है।
ओइ त्यस्तो होइन, म
स्याम
हामी त्यसरी
भुइँमा
झरेछ
किन सुताउनु होइन
सुतेको है। जानी जानी गर्मी, यस्तो गर्मीमा कसले चाहिँ ओढानबाट सुत्छ?
है।
उनीहरू पुरै फ्यान स्पिडमा अरे, अनि ओढान अरे क्या गुमुक्क।
त्यही त मजा हो नि होइन?
अन्त कस्तो जाडो भइरहेको हामी।
अम्बो। अनि मेरो साथीहरू चाहिँ अनि मैले थाहा पाएँ क्या, अनि हो रहेछ यो साथीहरू यस्तै
बिहानसम्म हामी त्यतिकै उठेको थियौँ।
बत्ती जाँदाखेरि पनि हामीले त्यही ओढाएको रहेछ
रहेछ भनेर थाहा पाएँ त्यसपछि।
अँ, उठ्दाखेरि बत्ती छैन, तर पनि त्यत्तिकै
भरे उठ्दा त बत्ती त छैन।
म उठ्दा त बत्ती थियो, अनि माथि किचन आएर उमा दिदीहरूसँग गफ गरेर अनि झर्दाखेरि चाहिँ उठिसकेको छ दुईजना।
उठेछौँ हामी।
म उठ्दा त कोही थिएन गाइस।
मेरो आँखा झन् क्या सुनिन्छ, नसुतेन अन्त। हेर कस्तो देखिरहेछ।
आज स्याम कसरी उयो गर्छ पनि दिनभरि।
मैले यसो भने यहाँ चिम्टी छ भने यसरी
के छैन। श्याम भनेको चाहिँ को भनिराख्नु भएको होला? मै हो।
फेरि स्याम स्याम भन्छ, देखाउने नि त स्यामलाई चाहिँ।
साथी, तपाईँहरूलाई मेरो निकनेम थाहा छैन, उनीहरूले बोलाउने नाम
स्याम,
उहाँ हो।
म आफूलाई इन्ट्रोड्युस गर्दिनँ नि। स्नेहा,
स्नेहा अनि जेन। जेन मैले भनिसकेको छु त।
ए
नमस्ते।
गाइस, मेरो साथीहरू चाहिँ अलिकति
सेवारो सेवा जोजोलुप्पा अरू भन न, दर्शन टासिले फ्याफुलो अन्त झोरले अरू के भन्छ,
दर्शन भन न, झोरले
जय मसी।
जय मसी।
के के छुट्यो अरू मेन्सन गर्नु होइन त।
हामीलाई चाहिँ यति आउँछ। त्यो जय मसी त उनीहरूको भयो नि त,
झोरलेहरू भनेको चाहिँ मलाई थाहा नै थिएन।
गुरुङ कि मगरको हौ समथिङ, मगरको होला।
अँ कि मलाई पनि थाहा छैन गाइस, म त नमस्ते सेवा मात्र भन्ने मान्छे, अनि दर्शन पनि भन्नु सिकाउँदैछ है मलाई।
आधा
अनि यही गाइस, अब हामी चिया खाँदैछौँ। यो भ्लग चाहिँ किन खासमा गरेको भन्दा अब आजको भ्लग चाहिँ यति गर्नुपर्छ होला है गाइस, धेरै भइसक्यो।
सलाम वालेकुम पनि
हजुर, धेरै हामीलाई नहेर्नुहोस्, बाई बाई,
अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद।
धेरै धेरै धन्यवाद। And as always,
Do like अनि
एज अलवेज होइन, अब गर्नुहुन्छ हुँदैन, गर्नुहुनेहरूले चाहिँ लाइक गर्नुहोस्, कमेन्ट पनि लेखिदिनुहोस्, share, subscribe.
Okay guys, bye bye, see you on the next vlog. मेरो साथीहरू नि अब आइबस्छ। जेनी now
होइन गाइस, एउटा कुरा हामी भन्न चाहन्छौँ, हामी आउनु चाहन्छौँ उहाँको भ्लगमा, तर उहाँ चाहिँ हामीसँग आउनु हुँदैन, त्यही भएर हामी नदेखिन्छौँ।
उहाँले आउँछ, उहाँ हराउनुहुन्छ।
यदि हाम्रो युट्युब भएको भए हामीलाई देखिरहनुहुन्थ्यो है।
के हो, सबसे छिटो खाने मान्छेको चिया हेर, मरेको स्वाद पारेको।
मिठो नलागेपछि।
होइन हौ, मिठो छ।
मैले यसमा के हालेको थिएँ गाइस? सुगर फ्रीको सुगर हुँदैन, के हालेको थिएँ?
Thank you, हाम्रो हेल्थलाई केयर गर्दै सुगर फ्रीको।
हेल्थ केयर।
ओ, फेरि म किन भन्दैछु, यस्तो यतिको चाहिँ हुनु पऱ्यो नि त फेरि।
सुगर हाल्नु। Thank you, चिया बनाएर खुवाएकोमा जेनलाई धेरै धेरै धन्यवाद।
भएपछि। यस,
चिया।
होइन, सबै थोकको लागि धन्यवाद हो कि होइन भन्दैछ यहाँ।
एकदम।
नो।
एकमुष्ट धन्यवाद टु our जेन डार्लिङ।
मेरो माया भने चाहिँ म केही पकाउनु सक्दिनँ होइन।
स्नेहाले पकाएको त त्यो सिम्पल त्यो आलु खाना दाल खाँदा नि मिठो हुन्छ हौ तिमीले पकाएको।
यदि हजुरहरूले पकाएर खानुहुन्छ त्यही खाएको चाहिँ एउटा हो, अब त्यही भन्छ फेरि।
मलाई त्यो चाहिँ ओभर क्या, एकचोटि खाएको त्यो मुखमा झुन्डी बसेको छ क्या, खानु मन लाग्छ मलाई त्यही भएर।
एक दिन ल फेरि स्यामको लागि म स्पेसल दाल एन्ड आलु।
गाइस, अनि अब चाहिँ कहिले आउने तिमीहरू मोमो पार्टी?
अब जानु त त्यो सुरुमा
होइन, के फिक्स गरिराख्यो भने अलिकति हुन्छ नि त।
स्यामको मजाले छुट्टी भएको बेलामा, I mean मतलब
अनि उसको त दसैँमा अरे एक महिना, अनि के त?
होइन, एक महिना कहिले हुन्छ? तिमी कहिले जोइन गरेको हो र?
अँ, सोमबार दुईवटा सोमबार गयो, अब भोलि तिनवटा सोमबार।
भर्खर 2 हप्ता मात्रै हुँदैछ तिमी गएको।
अँ। Okay guys, bye bye, see.
Bye bye.
यस्तो हालतमा चाहिँ हामीलाई कहिले देख्नु पाउनु हुँदैन आजै हो, आजै मात्रै।
होइन, तर यस्तै बाहिर नि अनुहार त लुगा मात्रै फाल्टो हो।
के गर्दैनौँ हामी, यस्तै लुगा मात्र फाल्ट्यो हो।
तर नि अब अलिकति।
फोटोमा अलिकति अर्को देख्न सक्नुहुन्छ मेबी,
अभियसली फोटोमा त जो पनि अर्को देखिहाल्छ नि, अलिकति अलिकति होइन।
लाइटिङ होइन, क्यामेरा। Yes.
हामी रियलमा चाहिँ तर यस्तै है गाइस, यस्तै हो।
ल, bye bye.
Bye bye.